र साथसाथै अहिले हामी यो अवस्थामा, यो हलमा भरिभराउ भएको अवस्थामा भेला भएका छौँ। पछिल्लो जनसङ्ख्या जनगणनाले पनि के देखाइरहेको छ भने यो धरानमा लगभग 1,66,000 जनसङ्ख्या रहेको छ। त्यसमा राई जातिहरू 34,000को हाराहारीमा हुनुहुन्छ, लिम्बू जातिहरू हाराहारीमा हुनुहुन्छ र हामी क्षेत्रीयहरू 17,000को हाराहारीमा छौँ। र यो धरानमा जनसङ्ख्याको हिसाबले हेर्ने हो भने हाम्रो उपस्थिति तेस्रो रहेको छ। त्यसो हुँदाखेरि यो धरानमा हामी सम्पूर्ण खस बन्धुहरू एकताबद्ध भयौँ भनेदेखि हाम्रा पहिचानहरूलाई, हाम्रा आवाजहरूलाई उठान गर्नको निम्ति एउटा थलो बनाएका छौँ र यो थलोमा आबद्ध हुनका लागि अनुरोध पनि गर्दछौँ र आबद्ध हुनुभएको छ, धन्यवाद पनि दिन चाहन्छौँ। हामी खस क्षेत्रीयहरूको निम्ति कोही खसले खान पाउनु भएको छैन भने खान नपाएका खसहरूलाई हामीले हामी सरह खान पाउनेका सरह उहाँहरूलाई खान दिनु हाम्रो एउटा दायित्व पनि हुन आउँछ। कसैको छानो चुहिएको छ भने हामी खसमा लागेका अभियन्ताहरूले त्यो छानोलाई टाल्नु हाम्रो कर्तव्य हुन आउँछ। दुख्दाखेरि एकजना खसलाई दुख्दाखेरि सिङ्गो खस बन्धुहरूलाई दुख्नु जरुरी छ। त्यो जरुरी देखेर आज हामीले यो खसहरूलाई गोलबन्द गराउनु परेको हो। त्यस कारणले गर्दाखेरि खसको इतिहासको निम्ति आदरणीय अग्रज दाईहरू हुनुहुन्छ। यो खसको इतिहास हामी गोलबद्ध हुनुपर्ने कारण सबै उहाँहरूले बताउनुहुनेछ। तर आज यो कार्यक्रममा तपाईँहरू आइदिनु भयो, यो कार्यक्रममा तपाईँहरूले सम्मानजनक उपस्थिति देखाइदिनु भयो। म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, ड्यासमा आसन ग्रहण गर्नुहुने अतिथिज्यूहरू, यो हलमा सम्मानित उपस्थित जनाइदिनुहुने सम्पूर्ण खस बन्धुहरूमा म आयोजक कमिटीको तर्फबाट यहाँहरूलाई हार्दिकताका साथ स्वागत गर्न चाहन्छु। स्वागतम, नमस्कार।
धन्यवाद। यस संस्थाका